अब यो जब तपाईँको मन उद्वेलित हुन्छ, मनमा केही समस्याहरू छ जुन तपाईँ प्रकट गर्न सक्नुहुन्न र कतिपय व्यक्तिहरू, विशेष गरी हाम्रो नेपाली समाजमा यसको एकदम धेरै महत्त्व छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो समाज बेसिकली पेट्रियार्कल सोसाइटी होइन, यो त तपाईँलाई मैले भन्नै पर्दैन। र विशेष गरेर ग्रामीण क्षेत्रमा बसेका महिलाहरू अथवा इभन सहरी क्षेत्रमा बसेका महिलाहरूलाई पनि उनीहरूलाई म उदास भएँ, मेरो मनमा पीडा छ भन्ने त्यस्तो खालको एक्सप्रेसन गर्ने त्यति छुट हुँदैन थियो धेरैदेखि। अहिले पनि कतिपय ठाउँमा छैन।
अहिले पनि मनको भावलाई व्यक्त गर्ने त वेजहरू छैन नि।
छैन। भन्ने कुरै छ नि, तिमीले खाइरहेछौ, तिमीले बसिरहेछौ, तिमी खुसी छौ, तिमीलाई लुगा दिएछ भने तिमीलाई मन किन समस्या हुनु पर्यो भन्ने खालको त्यस्तो पनि मेरो आफ्नै मैले बिरामीहरूलाई ह्यान्डल गर्दाखेरि बिरामीको मान्छेहरूले त्यस्तो खालको चाहिँ एक्सप्रेसन गरेको, म उदास भएँ भने कि उनीहरू रिसाउने, झर्किने, के भएको छ र उनीहरूले आफूलाई आफूमा लिए कि त्यो मैले गर्दाखेरि भएको हो भन्ने त्यो एउटा गिल्ट हुन्छ नि मान्छेलाई, त्यो भयो। त्यसले गर्दाखेरि उनीहरूले त्यो मनको भावनाहरू कहिले पनि एक्सप्रेस गर्न पाउँदैनन्।